जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष मासिक राशिफलको बारेमा बताउनेछु। हजुर 2082 सालको वैशाख महिनामा 12 राशिहरूमध्ये मकर राशिमा जन्म लिनुभएको छ या चाहिँ मकर लग्नमा जन्म लिनुभएको छ भने हजुरलाई 2082 साल वैशाख महिनामा कस्तो रहनेछ? 2082 साल एक त नयाँ साल सुरु हुनेवाला छ हैन, त्यसमाथि गएर नयाँ सालको पहिलो महिनामा चाहिँ हजुरको जीवनमा कस्ता कस्ता कुराहरू चाहिँ घट्न सक्छन्, शुभ अशुभ, के कुरा गर्ने के कुरा नगर्ने भन्ने कुरा चाहिँ विभिन्न कुराहरू म हजुरहरूलाई बताउनेछु। कृपया मेरो युट्युब च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँबाट हजुरहरूले हामीलाई हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। हजुर कुन ठाउँबाट हेरिरहनु भएको छ, आफू जहाँ बस्नुहुन्छ, जुन देशमा बस्नुहुन्छ त्यो ठाउँको कमेन्ट गर्नुहोला। र यदि हजुरलाई कुनै पनि जिज्ञासाहरू छ भने कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। ती जिज्ञासाहरूलाई मैले उत्तर दिने प्रयास गर्नेछु। र यदि हजुरलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ, हजुरको जीवनमा के कस्ता कुराहरू चाहिँ घट्न सक्छन् त भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ रहेको स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमोमा मेसेज गर्न सक्नुहुनेछ। भन्दै आजको विषयवस्तु विशेष मकर राशिमा जन्म लिने व्यक्तिहरूको लागि 2082 साल वैशाख महिनामा कस्तो रहला त? धेरैजनाको प्रश्नहरू चाहिँ विदेश यात्रा के रहला, बिजनेस व्यापारहरू के रहला हैन, स्टडी गर्दै हुनुहुन्छ, पढाइ गर्दै हुनुहुन्छ भने कस्तो रहनेछ, सम्बन्धको कुरा, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध के कस्तो रहला भनेर धेरैजनाले यी प्रश्नहरू गर्नुहुन्छ। आज म यिनै प्रश्नहरूलाई मध्यनजर गरेर आज हजुरहरूलाई बताउनेछु। सर्वप्रथम हामीले के बुझ्नुपर्ने हुन्छ भने नयाँ साल एक त त्यसमाथि गएर पहिलो महिना वैशाख महिना, महिना चेन्ज हुँदा बित्तिकै ग्रह पनि चेन्ज भइरहेका हुन्छ। जस्तै मीन राशिलाई छोडेर मेष राशिमा सूर्यदेव गएर विराजमान हुनुहुन्छ वैशाख महिनामा, र कर्कट राशि मङ्गल ग्रह विराजमान हुनुहुन्छ, र साथै बुधदेव आफ्नो नीच राशि यानि कि मीन राशिमा हुनुहुन्छ र 13 गतेपछि पुनः मेष राशिमा गएर विराजमान हुनुहुन्छ। शुक्रदेव पनि मीन राशिमा उच्चको राशिमा हुनुहुन्छ, राहु र शनिदेव पनि मीन राशिमै हुनुहुन्छ। भनिसकेपछि यो ग्रहको युतिले हजुरको जीवनमा कस्तो प्रभाव पार्न सक्ला त, आज म यसको बारेमा बताउनेछु। मकर राशि, मकर राशिको स्वामी शनिदेव हुनुहुन्छ। हजुरको राशिको स्वामी शनिदेव हजुरले आफ्नो इष्ट देवता भनेर चाहिँ एक त हजुरले कुर्म भगवानलाई मान्न सक्नुहुन्छ। यदि हजुर कुर्म भगवान धेरैलाई थाहा हुँदैन कुर्म भगवान के हो भन्ने कुरा होइन, त्यो थाहा छैन भने चाहिँ हजुरले भगवान शिवलाई पनि आफ्नो इष्टदेव मान्न सक्नुहुनेछ। या चाहिँ भैरवजीलाई मान्नुहोस् या चाहिँ हजुरले शिवजीलाई मान्न सक्नुहुन्छ। र अब भने हजुरको राशिबाट मकर राशिदेखि चौथो स्थानमा गएर सूर्यदेव उच्च भएर चाहिँ बस्नुभएको छ। यस्तो अवस्थामा जुन सूर्यदेव हुनुहुन्छ उहाँ चाहिँ अष्टमेशको मालिक भएर चौथो स्थानमा आएर बसिसकेपछि समस्या कला भयो त भने सर्वप्रथम हजुरको माताको स्वास्थ्यमा समस्याहरू चाहिँ यो समयमा देखिनेछ। घरियासी कुराहरू, वातावरण अलिकति बिग्रिनेछ, घरमा मनमुटावको वातावरण हुनेछ यो समयमा। तर परिवारको बारेमा चाहिँ जस्तै चौथो स्थानमा बसेको सूर्यले, उच्च भएर बसेको सूर्यले पूर्ण रूपले दशम स्थानलाई दृष्टि राखेका छन्। उच्च भएर चाहिँ दृष्टि राख्नलाई चाहिँ हजुरको सरकारी निकायतिर घुस्नको लागि, साथै हजुरले यदि कुनै पनि जबको लागि हजुरले ट्राई गर्नुभएको छ र पाउनु भएको थिएन भने जबको लागि होइन, दशम स्थानमा दृष्टि राख्नु, सूर्यको दृष्टि पर्नु भनेको आत्मा, सूर्य भनेको आत्मा, आत्माले पूर्ण रूपले कर्मलाई खोजिरहेको छ भनिसकेपछि यो समयमा हजुरको करियरको कुरामा चाहिँ राम्रो देखाइनेछ। तर मनमा अशान्त रहने, चौथो स्थान भनेको मन हो, माताको स्वास्थ्यमा समस्याहरू रहने होइन, उच्च भएर बसे तापनि हजुरको चाहिँ स्वास्थ्य समस्या चाहिँ आइदिन्छ। तर स्वयंको चौथो स्थानमा बसेको सूर्यदेवले चाहिँ हजुर स्वयंलाई चाहिँ मजबुती गराइदिनेछ। कुन हिसाबले मजबुती गराउँछ भने आफ्नो मान सम्मानमा प्रतिष्ठामा चाहिँ वृद्धि गराइदिने भनेर चाहिँ देखाइदिनेछ। सूर्य चौथो स्थानमा हुँदा हो थोरै घरियासी परिवारमा समस्याहरू आउने त्यो अलग्गै पाटो हुन्छ, तर स्वयंको लागि यदि हजुर अगाडि बढ्न कोसिस गरिरहनु भएको छ, जबको लागि ट्राई गरिरहनु भएको छ भने यो पक्षको लागि यो समय बहुत राम्रो समय बनेर पनि मानिन्छ। साथै सूर्यदेव हजुरको चौथो स्थानमा बसेर हजुरको सातौँ दृष्टि राख्नाले यो समयमा हजुरको जो पहिल्यैदेखि जब गरिरहनु भएको छ भने चाहिँ हजुरहरूको काम चेन्ज हुन सक्ने या चाहिँ काम छोड्न सक्ने यो कुराहरू चाहिँ देखिन्छ। र मङ्गल ग्रह हजुरको राशिबाट सप्तम स्थानमा गएर विराजमान हुनुभएको छ। मकर राशिदेखि नीच राशिमा मङ्गल ग्रह गएर बस्नुभएको छ। सर्वप्रथम समस्या आउने भनेको चाहिँ उहाँहरूलाई जसले विवाह गर्नुभएको छ, दाम्पत्य जीवनमा मनमुटावको कुराहरू आउन सक्छ हैन, या चाहिँ श्रीमान हुनुहुन्छ भने श्रीमतीसँग लफडा पर्ने, या चाहिँ श्रीमान हुनुहुन्छ भने समस्या भनेको चाहिँ हजुरसँग हजुर के बुझ्नुपर्ने हुन्छ, लडाइँ मात्र समस्या होइन है। समस्या भनेको चाहिँ उहाँ या चाहिँ हजुरको पार्टनर होइन, या चाहिँ हजुरको वाइफ या चाहिँ श्री हस्बेन्डको लागि स्वास्थ्यमा समस्या आइन सक्यो। स्वास्थ्यमा समस्या आउनु नै एक समस्या हो होइन, या चाहिँ उहाँहरूको कुनै कारोबारहरू बिग्रिन सक्छ भनेर पनि देखाइदिनेछ हजुरको पार्टनर। अनि पार्टनरसिपमा कुनै पनि बिजनेस व्यापारहरू गर्नुभएको छ भने उहाँ पार्टनरसँग पनि लफडा पर्ने खालको योग बनिरहेको छ, पार्टनरसिप टुट्न खालको योग बनिरहेको छ। सप्तम स्थान मङ्गल ग्रह गएर बसिरहेको छ होइन। मङ्गल ग्रह बस्दाखेरि यदि हजुर कुनै पनि बिजनेस व्यापारहरू गरिरहनु भएको थियो भने अलिकति बिजनेस व्यापार डाउन रहने अथवा बिजनेस व्यापारलाई अलिकति छोड्न मन लाग्ने यस्ता कुराहरू चाहिँ देखाइदिनेछ। सप्तम स्थानमा बसेको मङ्गल ग्रहले चौथो स्थान दशम स्थानमा दृष्टि राख्नाले चाहिँ कर्ममा वृद्धि, सूर्यको दृष्टि छ, मङ्गलको दृष्टि छ, उनीहरूलाई चाहिँ एउटा नीच ग्रहको दृष्टि हुँदाखेरि त्यस्तो फरक पर्दैन। त्यही पनि हजुरको चाहिँ सूर्यको दृष्टि भएको हुनाले र मङ्गलको दृष्टि भएको हुनाले कर्मको कुरामा चाहिँ हजुरलाई चाहिँ अगाडि बढाउने कुराहरू देखिरहेको छ। मङ्गल ग्रहले पूर्ण रूपले लग्नलाई दृष्टि राख्दा, स्वयंलाई दृष्टि राख्दाखेरि स्वयं अलिकति रिसा, इगो होइन, टाउको दुख्ने समस्याहरू यस्ता कुराहरू चाहिँ हजुरलाई देखाइदिनेछ। अनावश्यक रूपमा चाहिँ रिस उठ्ने या चाहिँ टाउको दुख्ने समस्याहरू आउन सक्ने, यो कुरा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। र कुनै पनि रिसमा कुनै पनि निर्णयहरू चाहिँ यो समय गर्नु हुँदैन। हजुरले गरेका रिसको निर्णयले चाहिँ पछि चाहिँ समस्या आइदिन सक्ने कुराहरू चाहिँ देखाइदिनेछ। र त्यही मङ्गल ग्रहले द्वितीय भावमा दृष्टि राख्नाले बोल्दाखेरि र पारिवारिक कुराहरूमा चाहिँ अलिकति विचार पुऱ्याएर बोल्नुहोला, किनकि हजुरको वाणीद्वारा कसैलाई चाहिँ मनमा एउटा चाहिँ निराश जस्तो भावनाहरू चाहिँ प्रकट गराइदिनेछ। हितैषीहरूसँग लफडाहरू पर्नेछ, पैतृक सम्पत्तिमा होस् या चाहिँ हजुरको चाहिँ कुनै कुरामा होस् होइन, त्यस्ता कुराहरू देखिरहेको छ। मङ्गल ग्रहको दृष्टि हुँदा मुखमा समस्याहरू आइदिन्छ भन्छ, मुख जर्ने समस्या, मुखमा घाउ आउने या चाहिँ मुख पोल्ने, मुखमा फोका फोकाहरू आउने, यस्ता कुराहरू चाहिँ हजुरको सप्तम स्थानमा बसेको मङ्गलले चाहिँ देखाइदिइरहेको छ। मङ्गल ग्रह नीच हुनुहुन्छ। मङ्गल ग्रह नीच हुँदाखेरि चाहिँ मेन समस्या आउँछ। हजुरले चाहिँ स्वयं यो यदि मङ्गल ग्रहलाई पावर बनाउनु भएन भने हजुरको समस्या जस्तै चतुर्थेश गएर नीच भएर बस्नुभएको छ, साथै इन्कमको मालिकको इन्कम जुन हुन्छ त्यसको मालिकको पनि नीच भएर बस्दाखेरि यो समयमा विशेष गरी दुईटा ग्रहहरूले चाहिँ घरमा समस्या चाहिँ निम्ताउन सक्छ, या चाहिँ हजुरको गाडीहरूमा समस्याहरू आउन सक्छ, या चाहिँ मातामा भनिहाले हजुरको आमामा स्वास्थ्यमा समस्या आउन सक्ने यस्ता कुराहरू देखिरहेको छ। जसको कारणले गर्दाखेरि हजुरले आफ्नो मङ्गल ग्रहलाई चाहिँ पावरफुल बनाउनु पर्ने हुन्छ। हातमा आएका कामहरू चाहिँ बिग्रिन सक्ने, किनकि हजुरको रिस, इगो या कुनै पास्टका कुराहरूलाई त्यो समस्याहरू निम्ताउन सक्छ होइन। सम्बन्धमा त वैवाहिक सम्बन्धमा त राम्रो समय छैन यो समयमा, सम्बन्धमा हो बिग्रिन्छ या चाहिँ उहाँहरूको पार्टनरमा बिग्रिने भयो होइन, यो कुराहरू देखाइदिइरहेको छ। त्यसैले गर्दा मङ्गल ग्रहलाई पावरफुल बनाउनुहोस्। मङ्गलको लागि हनुमान चालिसा पाठ गर्नुहोस् या चाहिँ गणेशको मन्त्रहरू ओम गम गणपतये नमः यी मन्त्रहरू चाहिँ जप्ने गर्नुहोस्। यसले चाहिँ हजुरको जीवनमा चाहिँ धेरै राम्रो चाहिँ काम गरिरहेको हुन्छ, यो चाहिँ गर्नै पर्ने हुन्छ। र साथै तृतीय भावमा हजुरको राशिदेखि तृतीय भावमा बुध ग्रह गएर राहुसँग कनेक्ट हुनुहुन्छ, नीच हुनुहुन्छ, साथमा राहुसँग कनेक्ट हुनुहुन्छ। यस्तो अवस्थामा कागजातका कामहरू चाहिँ बिग्रिन सक्ने, कागजातका कामहरू लफडा दिन सक्ने भनेर पनि देखिरहेको छ। अलिकति हजुरको डकुमेन्टका कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ, डकुमेन्टका कामहरू चाहिँ बिग्रिन सक्ने भनेर पनि देखाइदिएको छ। बुध र राहु भाइसँगको सम्बन्धलाई चाहिँ खराब गराइदिने खालको योग बनिरहेको छ। र साथसाथै हजुरको शुक्र ग्रह हजुरको राशिबाट तृतीय भावमा गएर बसेको हुनाले चाहिँ उच्चको भएर बस्नुभएको छ। त्यही पनि यो समयमा मेन फोकस हुन्छ हजुरले स्वयंलाई नै मजबुती बनाउने। स्वयंलाई मजबुती बनाउनु भयो भने त्यसपछि बल्ल हजुरको लागि चाहिँ आगामी दिनमा राम्रो देखाइदिनेछ। यी कुराहरू चाहिँ हजुरले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ।